समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौं तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान। यो हो काजी खबर।
म चाहिँ यति बेला यो झापाको कचनकवल गाउँपालिका वडा नम्बर 5 पाठामारी स्थित यो 112 नम्बर पिलर, यो मेची नदीमा रहेको 112 नम्बर पिलरमा आइपुगेको छु। अब अहिले त्यो पिलर चाहिँ केही वर्ष अगाडि आएको मेचीको भेलको कारणले गर्दाखेरि त्यो बगाएर लगिसकेको छ। र यो बस्ती अत्यन्तै जोखिममा रहेको बस्ती अहिले चाहिँ सरकारले चाहिँ यो जनताको तटबन्धन मार्फत यो अहिले तटबन्धनको काम गरेर अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। निकै आकर्षक छ यो तटबन्धन अहिले भइराखेको छ। हामीले दक्षिणतिर हेऱ्यौँ भने अझै थोरै तटबन्धनको काम भइरहेको हामी यहाँ देख्न सक्छौँ। तथापि योभन्दा अगाडि पहिले पहिले भएका जो तटबन्धनहरू थिए ती नाम मात्रैको तटबन्धन जस्तो साबित भएको अवस्थामा अहिले यो जनताको तटबन्धन कार्यक्रम मार्फत जुन अहिले सरकारले यसलाई प्राथमिकताको साथ यो तटबन्धनको काम गरिरहेको छ, यो देख्दा साँच्चै नै असाध्यै खुसीको पक्ष हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ ढुङ्गा वरिसम्म बिछाइएको छ। त्यसै गरी लामो समयबाट चाहिँ अलपत्र अवस्थामा परेको यो झोलुङ्गे पुल, यो झोलुङ्गे पुल निर्माणको काम पनि अहिले हामीले देखिरहेका छौँ, धमाधम भइरहेको छ। अबको केही दिनभित्रमा यो पनि सम्पन्न हुने अवस्थामा छ। पक्कै पनि यो राम्रो पक्ष हो। चाहिँ भाषण र स्टन्ट गरेर भन्दा पनि जो चाहिँ जनताको पक्षमा, जनताको जीवन स्तरलाई माथि उकास्नको निमित्त, जनताको सहजताका निमित्त यस्ता कामहरू सरकारले गर्नुपर्छ, जुन यहाँ गरिरहेको हामी देख्न सक्छौँ। र यो चाहिँ करोडौँ लगानी गरेर जो जनताको घाँस काटेर बुझाइएको जो करबाट जम्मा भएको रकम चाहिँ सरकारले लगानी गरेर यो झोलुङ्गे पुल जो बनाउँदैछ र यो बनिसकेपछि यहाँका जनतालाई यो मेची नदी आवत जावत गर्न सहज हुनेछ। योभन्दा अगाडि यहाँको जनताले साँच्चै जोखिमपूर्ण यात्रा गरिरहनु पर्ने अवस्था थियो। अहिले हिउँदमा चाहिँ बाँसको पुलमा चाहिँ पैसा तिरेर खोला तर्नुपर्ने र चाहिँ बर्खा लागिसकेपछि नदीमा जुन डुङ्गा लाग्छ, डुङ्गामा त्यस्तै जोखिमपूर्ण यात्रा गरिरहेको यो अन्त्य हुन्छ। र यसको एउटा चाहिँ राम्रो चाहिँ एउटा के पनि छ भने यो पारिपट्टि यो पूर्वी भागमा झन्डै सयौँ बिघा जमिन चाहिँ जो नेपाली नागरिकको अहिले उहाँहरूले तिरो तिरिरहनु भएको छ, उहाँहरूसँग धनी पूर्जा छ, त्यो चाहिँ भारतीय पक्षबाट चाहिँ जोतभोग गरेर अहिलेसम्म खाइरहेको अवस्था छ। यो पुल बनिसकेपछि त्यो जमिन चाहिँ यहाँका जो जो नागरिक हुन् उनीहरूले त्यो अवसर चाहिँ उपभोग गर्न पाउनुपर्छ। पक्कै पनि यो दुई देशबीच जे जस्ता सन्धि सम्झौताहरू यो सिमानामा भएको छ, चाहे भारतीय पक्षको परेको होस् वा नेपाल पक्षको जता परे पनि चाहिँ उपभोग उसैले जसले गरिरहेको छ त्यो गर्ने भन्ने जुन छ, यो चाहिँ एकदमै अवैज्ञानिक होइन। अब अहिले चाहिँ यो पुल बनिन साथ हाम्रो चाहिँ सयौँ बिघा जमिन चाहिँ त्यो पारिपट्टि चाहिँ जसले अहिले इन्डियनले उपभोग गरिरहेको ठाउँमा चाहिँ निस्किँदैछ, त्यो नेपालीले किन उपभोग गर्न नपाउने होइन? यो कुरालाई पनि चाहिँ सरकारले गम्भीरता साथ लियोस् भन्ने हो। यति भन्दै म थुप्रै यहाँ भएका कामहरूको दृश्यहरू मार्फत तपाईँलाई देखाउनेछु।